नमस्ते अनि welcome to Rajani Syangba YouTube channel। यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बा युट्युब च्यानलमा। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले मेरो भिडियो हेरेर मलाई नै रिस गर्छ तिनीहरूलाई पनि धन्यवाद है। कमसेकम मेरो भिडियो त हेरिदिएको छस् होइन, मैले भिडियो बनाएर त तिमीहरूले टाइम पास गर्न पाएको छस्। मेरै भिडियो हेरेर मलाई नै आरिस गर्ने, मलाई नै रिस गर्ने, मलाई नै गाली गरेर कमेन्ट गर्ने। अनि मैले मेघाको फोटो राखोस्, हिमेशको फोटो राखोस्, त्यो बाहेकको फोटो राखोस्, तिमीहरूलाई के को टाउको दुखाइ ह? म राख्छु त, मेरो मर्जी हो, मेरो युट्युब च्यानल हो, म जसरी चलाए पनि मेरो मर्जी हो। उनीहरूलाई मैले मानहानि हुने खालको कुरा गरेको छैन, उनीहरूलाई नराम्रो भनेको छैन र उनीहरूलाई नराम्रो हुने गरी मैले भिडियो बनाएको छैन। तहरू चाहिँ अलिकति सोच विचार गरेर कमेन्ट गर है। जसले मलाई त भनेर कमेन्ट गरेको छ तँलाई नै भनेको त भनेर बुझिस्। तिमीहरू नि आफू पनि गर्न नसक्ने, अरूले पनि गरेको देख्न नसकिने आरिसी के होइन, आफू पनि गरेर खान नसक्ने, अरूले खाएको पनि रिस गर्ने, अरूले लगाएको पनि रिस गर्ने, त जस्तोहरूलाई कहिले पनि भलो हुँदैन बुझिस्। सक्छस् तिमीहरू पनि गर न, गर न, मेघा र हिमेशको भिडियो हालेर गर, उनीहरूलाई सल्लाह सुझाव दे, सक्छस् भने होइन। तिमीहरूको पनि जिब्रो होला, मुख होला, आँखा होला, नाक होला, कान होला, हात खुट्टा छ होला, बनाउ न, बोल होइन। भगवान्ले बोल्नको लागि दिएको मुख छ, बोल। तिमीहरूसँग दिमाग छ, अरूलाई सम्झाइ बुझाइ गर्ने, अरूलाई कन्फ्युज गराउन सक्ने क्षमता छ? त्यति क्षमता छ भने त गरेर देखाउ न। हिमेश र मेघालाई मात्रै होइन, अरू धेरै जोडीहरू हुनुहुन्छ जसको भित्र धेरै खटपट छ, उनीहरूले देखाएको छैन है। मेरो कुराले कसैलाई के अरे सहयोग पुग्छ भने, कसैको जिन्दगीमा खुसी मिल्छ भने म किन नबोल्नु, बोल्छु नि। तहरू जस्तो अरूको के अरे खुसी देखेर जलेस हुने, अरूको प्रगति देखेर जलेस हुने जस्तो म होइन नि त। म त अरूको प्रगतिमा पनि खुसी भएर वाउ भन्ने मान्छे हो र आफू पनि त्यस्तै प्रगति गर्न अठोट गरेर अगाडि सरेको मान्छे हो, बुझ्यौ? मैले जस्तो मेहनत, मैले जस्तो दुःख, मैले जस्तो परिश्रम गरेर देखाउ न तिमीहरू। मैले जस्तो दुःख गरेर, मैले जस्तो पीडा भोगेर, मैले जस्तो परिश्रम गरेर मेरो ठाउँसम्म आउने औकात राख के। जसले मलाई नराम्रो कमेन्ट गरिरहेको छ होइन, अरूको भिडियो अरूको फोटो राखेर किन भन्ने, किन बोल्ने रे। मैले समाचार पनि बनाएको छु, त्यो समाचार पनि मैले अरूकै फोटो राख्छु, अरूकै समाचार बनाउँछु, त्यो मेरो अधिकारको कुरा हो, म बनाउँछु। तिमीहरूले मलाई छेक्न आउने, तिमीहरूले मलाई रोक्ने को होस् तिमीहरू भन् त? तिमीहरू मलाई गाली गर्न आउने को हो? हिमेश र मेघाको फोटो राख्न नपाउने भनेर कहाँ लेखेको छ? उहाँहरू भनेको एउटा पब्लिक फिगर मान्छे हो, एउटा सार्वजनिक मान्छे हो। सार्वजनिक मान्छेको फोटो भिडियो राखेर के अरे उहाँहरूलाई सल्लाह सुझाव दिन नपाउने भनेर कुन चाहिँ कानुनमा लेखेको छ त्यो भन् त? मलाई सिकाउन आउने अरूको फोटो भिडियो राख्नको लागि? म त हिजोको दिनहरूमा पनि मैले त धेरैलाई पाठ सिकाएर आएको छु, बुझ्नुभयो? कसको फोटो भिडियो सार्वजनिक नगर्ने, कसको फोटो भिडियो आफ्नोमा नराख्ने, पर्सनल फेसबुक आफ्नो पर्सनल युट्युब च्यानलमा कस्तो मान्छेको फोटो भिडियो नराख्ने होइन, कस्तो मान्छेको राख्ने भनेर त मसँग सिक्न आइज के। मलाई त त भनेर कमेन्ट गर्ने त जस्तो त्यो भाते, त जस्तो कुकुर कुकुर्नीहरू नि यता कान खोलेर सुन, तिमीहरू पनि सक्छस् बना होइन, सक्दैनस् चुपचाप लाएर बस। मैले कसैलाई राम्रो भनेको छ या छैन त्यो चाहिँ कान खोलेर सुन, बुझ्यौ? मैले हिमेश र मेघालाई कहाँनिर नराम्रो भनेको छ त्यो बुझ पहिला होइन। मैले नराम्रो भनेको रहेछ भने यो तैँले नराम्रो भनिस् किन त्यस्तो भनिस् भनेर कमेन्ट गर, होइन भने अरूको फोटो भिडियो राखेर भिडियो बनायो भनेर आरिस नगर त जाठा जाठीहरू, यहाँ कान खोलेर सुन, बुझिस्? त्यस कारणले गर्दा नि तिमीहरू जस्तो धरतीको बोझ अरूले गरेको पनि रिस गर्ने, आफू पनि गर्न नसक्ने, तिमीहरूले जस्तो के अरे मान्छेले त कहिले पनि प्रगति गर्दैन क्या, बुझ्यौ नि? मैले त हिमेश र मेघालाई हिजोको दिनबाट नै सम्झाइ बुझाइ गरेर आएको छु। उहाँहरू मैले पर्सनल भेटेको भए, मेरो नजिक भएको भए त मैले त यति कन्फ्युज गराएर उहाँहरूलाई त अस्ति नै मैले सँगै बस्ने बनाइदिन्थेँ, बुझ्यौ? त्यतिको क्षमता भएको छोरी मान्छे हो म त, बुझ्नुभयो नि? कस्तो बेला कस्तो खालको सल्लाह दिने, कुन बेला कस्तो सल्लाह दिने, कस्तो मान्छेलाई कस्तो सल्लाह दिन पर्छ भन्ने कुरा त मसँग सिक्न आइज के। तिमीहरू मलाई त त भनेर कमेन्ट गर्नेहरू छस् नि, तिमीहरूको फुर्सद छ होइन, केही काम छैन बेरोजगारीहरू आमा बाउमाथि हल्लिएर, आमा बाउलाई थर्काएर, आमा बाउलाई भड्काएर पैसा माग्दै बोयफ्रेन्ड गर्लफ्रेन्डसँग घुम्न जाने, अनि बाआमालाई थर्काएर के अरे बोयफ्रेन्ड गर्लफ्रेन्डको पछि लागेर हिँड्ने तिमीहरू जस्तोले के बुझ्छ? सङ्घर्ष के हो, माया के हो, सम्बन्ध के हो, परिवार के हो भन्ने कुरो कहिले बुझेको छस्? कहिले महसुस गरेको छस्? कहिले बाआमाको पीडा महसुस गरेको छस्? कहिले आफ्नो परिवारको पीडा के अरे महसुस गरेको छ, कस्तो हुन्छ भन्ने कुरा? अनि तिमीहरू मलाई गाली गरेर कमेन्ट गर्ने, मैले कहाँनिर नराम्रो भनेको छु हिमेश र मेघालाई त्यो भन। हिमेश र मेघा हिजोको दिनबाट कति भयो अहिले उहाँहरूको के अरे डिस्कस परेको हो। सम्बन्धमा डिस्कस हुन्छ, सबैको हुन्छ, त्यसलाई जसरी हुन्छ मिलाउनु पर्छ, मिल्नुपर्छ भनेर गएकी छु म र भनिआएकी छु। तिमीहरूलाई चाहिँ के को टाउको दुख्यो भन त? हिमेश र मेघाको बारेमा बोल्नै नहुने, भन्नै नहुने भनेर कहाँ लेखिएको छ? दुनियाँले रेकर्ड गरेर, दुनियाँले लाइभमा रेकर्ड गरेर दुनियाँको फोटो भिडियो दुनियाँले युट्युबमा हालेको छ भने मैले उहाँहरूको छोटो छोटो फोटो भिडियो उहाँहरूलाई अलिकति कन्फ्युज गराएर होइन, सम्बन्ध यस्तै हुन्छ, सबैको यस्तै हो, मायामा यस्तै हुन्छ, तपाईँहरू मिलेर बस्नु भनेर त्यत्रो सम्झाएको सुन्दैनस्? कान छैन? बहिरी हो कि बहिरा हो कि आँखा फुटेको छ? कानो हो? राम्रो कुरा राम्रो सुन्न सक्दैनस् र तिमीहरूले बुझ्दैनस् क्या? अरूले बोलेको कुरा बुझ्न सक्दैनस् भने चुप लाएर बस क्या, तर बुझ्दै नबुझी कमेन्टमा गाली गर्न नआइज। हिजोको दिनहरूमा पनि मैले भन्दै आएको छु, कस्तो मान्छेको फोटो भिडियो सार्वजनिक गर्ने, कुन बेलाको फोटो भिडियो सार्वजनिक गर्ने, कुन बेलाको फोटो भिडियो सार्वजनिक नगर्ने, होइन, कस्तो व्यक्तिको फोटो भिडियो सार्वजनिक नगर्ने भनेर मैले मेरै फेसबुकबाट पनि भन्दै र सुनाउँदै र ज्ञानहरू बाँड्दै आएको छु। थाहा पायो? अस्ति भर्खरै रवि लामिछानेज्यूको सुतिरहेको फोटो सार्वजनिक गर्ने डाक्टर के समथिङ भुसाल भन्ने आज प्रहरीको फन्दामा परेको छ, बुझिस्? यो छैन डाक्टर भनेर के गर्नु? अरूको फोटो भिडियो त्यसरी सार्वजनिक गर्न मिल्छ? हिरासतमा परेको बेलामा वा सुतिरहनु भएको फोटो त्यसरी सार्वजनिक गर्न मिल्छ? डाक्टर भनेर मात्रै हुँदैन कि हरेक कुराको ज्ञान हुनुपर्छ, बुझ्यौ? डाक्टर भन्दैमा उहाँले जे पनि गर्न पाउने, उहाँले जे पनि बोल्न पाउने, सामाजिक सञ्जालमा सबैको फोटो भिडियो जति बेला पायो त्यति बेलाको अर्काको फोटो भिडियो सार्वजनिक गर्न पाइन्छ भन्नु छैन क्या कानुनमा, बुझ्यौ? चाहे म होस्, चाहे अरू होस्, चाहे जोसुकै होस्, कसैले पनि कसैको अनुमति बिना फोटो भिडियो सार्वजनिक गर्न मिल्दैन। त्यस कारणले गर्दा त्यो भनेको एकदमै सेन्सिटिभ कुरा हो। जुन हिरासतको फोटो छ त्यो एकदमै डेन्जरस सेन्सिटिभ कुरा हो। त्यस्तो कुरामा उहाँलाई त अझै कति वर्ष कैद राख्नुपर्छ, बुझ्यौ, नेपालको कानुन अनुसार। मैले त हिमेश र मेघाको त उहाँहरू आफैले बोलेको कुराहरू र उहाँहरूले भन्दै आएको कुराहरू, उहाँहरू आफैले आफ्नो व्यक्तिगत कुराहरू सबै छताछुल्ल गरेर सामाजिक सञ्जालमा भनिरहेको हुँदा नै मैले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर सकेसम्म व्यक्तिगत कुरा बाहिर नल्याएको राम्रो, यदि ल्याइहाल्यो अब ठिकै छ, मिलेर बस्नु, अब हिमेश मेघा घर पनि बन्नेवाला छ भनेर उहाँहरूलाई सम्झाउँदै आएको छु। तिमी जस्ता घोप्टे घोप्टिनीहरू मलाई कुरै नबुझिकन गाली गर्न लाज लाग्दैन? काम गरेर खाऊ के? मेरो युट्युब च्यानल हेर्दै, मेरै भिडियो हेर्दै मलाई नै गाली गर्न कति फुर्सदिलो भएको, कति फुर्सदिलो। आफू यहाँ 10 मिनटको भिडियो बनाउन पनि यति व्यस्त, यति व्यस्त, छुस्स आधा घन्टाको समय निकालेर भिडियो बनाउनु परेको छ, यति व्यस्त छु। म जस्तो व्यस्त हुनुपर्छ कि त्यसपछि थाहा हुन्छ क्या मान्छेलाई कति बेला कस्तो ज्ञानको आवश्यक हुन्छ, कति बेला कस्तो मान्छेको साथ चाहिन्छ, कति बेला कस्तो बोलीको आवश्यक हुन्छ भन्ने कुरा नि जब आफूमाथि पर्छ, आफूले सबै कुरो भोगेर आउँछ, त्यति बेला थाहा हुन्छ, बुझिस्? तिमीहरू जस्तो बाबाआमाको माथि लडीबुडी गरेर, बाबाआमालाई थर्काएर, बाबाआमाको के अरे पीडा नबुझेर के अरे बाहिर त्यो हल्लिएर हिँड्ने हली जस्तो, गोरु जस्तो अनि कुकुर कुकुरिनीहरू जस्तो भुक्दै हिँडेर कहिले पनि आफू सक्षम हुँदैन, बुझ्यौ? आफू सक्षम हुन र आफू अगाडि बढ्नलाई आफैले मेहनत गर्नुपर्छ, आफैले सङ्घर्ष गर्नुपर्छ, त्यसपछि बल्ल अरूलाई सिकाउन सकिन्छ क्या। जिन्दगी के हो, सङ्घर्ष के हो, पीडा के हो, दुःख के हो, भोगाइ के हो, होइन, धोका के हो, माया के हो, त्यसपछि थाहा हुन्छ कि जब आफूमाथि पर्छ नि बल्ल त्यति बेला थाहा हुन्छ, बुझिस्?
बुझ्दै नबुझिकन कमेन्ट नगर जाठा जाठीहरू। ल जा, जेसुकै भन, जेसुकै सोच, राम्रो कुरा गर्दा के अरे राम्रो सल्लाह सुझाव दिँदा त्यसै झर्केर त्यसै थर्काएर त त र मम भन्दै कमेन्ट गर्छ यार। तिमीहरूको त त होइन के म, बुझ्यौ? तिमीहरूले मलाई त भन्छ भने तिमीहरू झन् त भन्दा पनि तल गिरेको त होस्, बुझिस्? अचम्मै यार, बुझ्दै नबुझिकन कमेन्ट गर्छ। तर जो जसले कमेन्ट गर्यो त्यसको लागि धन्यवाद। अब यति फुर्सदिलो रहेछ होइन, मेरो भिडियो हेरेर मलाई नै गाली गरेर कमेन्ट गर्न भ्याउँदो रहेछ। त्यस्तो मान्छेलाई अझै पनि आगामी दिनहरूमा मेरै भिडियो हेरेर टाइम पास गर्न पाओस् होइन, टाइम पास गरोस् र मेरै थोपडा हेरेर टाइम पास गरोस् अनि मेरै भिडियो हेरेर कमेन्ट गरोस्। धेरै धेरै धन्यवाद। अझै धेरै हेर्दै जानु होला, अझै धेरै कमेन्ट गर्नु होला है। अबको दिनहरूमा चाहिँ म तिमीहरूको कमेन्ट पनि अगाडि स्क्रिनमा राखेर भन्नेछु, बुझ्नुभयो नि? अस्ति भर्खरै रवि लामिछानेज्यूको फोटो सार्वजनिक गर्ने डाक्टर डट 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 भुसालको कुरा सुन्नुहोस् यहाँ अन्तिमसम्म। उहाँले के भन्नुभएको छ, किन उहाँले फोटो सार्वजनिक गर्नुभएछ, कसरी सार्वजनिक गर्नुभएको रहेछ, अब उहाँलाई कस्तो खालको कारबाही हुन्छ र कस्तो खालको कारबाही हुनुपर्छ भन्ने कुरामा तपाईँहरूले पनि कमेन्ट गर्नुहोला है त। धन्यवाद, बाई बाई।
कुराहरू हेर्छु, उहाँलाई अलिकति मोटिभेसन गर्छु, उहाँलाई अलिकति नआत्तिनुहोस् हामी छौँ भनेर एउटा भरोसा दिलाउँछु, न्यायको पक्षमा उभिनको लागि म त्यो गर्छु भनेर चाहिँ जुन तनावले गर्दा खासमा गएको चाहिँ किन थियो भन्दाखेरि उहाँको प्रेसर जुन बढेको थियो नि त, प्रेसर पहिला नबढ्ने मान्छेको यो अवस्थामा बढ्नुको मुख्य कारण भनेको चाहिँ उहाँको मन मानसिक तनाव हो।
ओके, भनेपछि डाक्टर हजुर।
म यसैको डक्टर भएको नाताले गर्दाखेरि चाहिँ मलाई कसरी चाहिँ तनावलाई व्यवस्थापन गर्ने, कसरी उहाँलाई बेटर गराउने त्यो कुरा सोचेर चाहिँ म त्यो अनुसारले त्यहाँ गएको थिएँ।
हो।
त्यो जाँदाखेरि चाहिँ अब म बाहिर थिएँ, बाहिर हुँदाखेरि चाहिँ अनि भनौँ न त्यो रुममा थियौँ, रुममा बसेर सिसी क्यामेरामा हेरिरहेको थिएँ, उठेपछि गएर कुरा गर्ने भन्ने थियो। मेरो फ्लाइट अलिकति 5 बजेकै हतार हतार पनि थियो मलाई। अनि त्यसपछि मैले चाहिँ अनि एकचोटि ठिक छ दाइ, अनि ठिक छ भन्ने मात्रै कुरा भयो, अरू धेरै कुराहरू हुन पाएन। अनि त्यसपछि मैले उहाँलाई हेरेर उहाँको डक्टरहरू यताउता त्यहाँको पुलिस के छ कस्तो छ त्यहाँको सबैलाई सोधेर अनि सबैजनालाई सोधिसके पछाडि चाहिँ ल ठिक छ भनेर त्यो अनुसारले चाहिँ मैले चाहिँ त्यो गरेको थिएँ।
अनि डाक्टर साहब, जस्तो यो फोटोमा अहिले सामाजिक सञ्जालमा चाहिँ त्यो रवि लामिछाने सुतिरहेको छेउमा एउटा टेबल छ, त्यो टेबलमा चाहिँ तपाईँको अरबी भाषामा लेखिएको केही पुस्तकहरू छ, त्यस कारणले गर्दाखेरि यो फोटो फेक हो भन्ने पनि भइरहेको छ। त्यो पुस्तकहरू के छ, तपाईँको आँखाले त्यहाँ देख्नु भएको त्यहाँ थियो त्यो पुस्तकहरू?
थियो सर, मैले देखेको हो, टोक्ला चिया पनि थियो, सबै कुराहरू थियो, त्यो एकदम फेक होइन, ओरिजिनल एकदम रियल हो सर।
भनेको तपाईँले तपाईँकै मोबाइलबाट खिच्नु भएको फोटो हो यो?
हजुर हो।
ठिक छ। अन्त्यमा डाक्टर साहब, जसरी अहिले यो फोटो चाहिँ सामाजिक सञ्जालमा खास गरिकन रासोपाका कार्यकर्ताहरूले चाहिँ रवि लामिछानेको फोटो एउटा प्रहरी हिरासतमा रहेको सुतिरहेको फोटो प्रहरीले सार्वजनिक गर्यो, उनीमाथि यस्तो नियत गर्यो भन्दै प्रहरीको आलोचना गरिरहेका छन् र राज्यको आलोचना गरिरहेका छन्। उहाँहरू सबैलाई र तपाईँ खासमा वास्तवमा के भन्न चाहनुहुन्छ, एउटा छोटो मिठो केही भनिदिनुहोस्।
म सम्पूर्ण रासोपाभित्रका रासोपा बाहिरका साथीहरूलाई यो फोटो जुन खिचियो मबाट गल्ती भएको, यसको लागि म जे सजाय भोग्नुपर्छ म तयार छु, माफी पनि माग्न चाहन्छु। नेपाल प्रहरीलाई नराम्रो भन्ने या कसैलाई दोष लाउने कुनै पनि इन्टेन्सन थिएन। म त्यहाँ जानुको इन्टेन्सन एउटा मात्र भनेको उहाँ जुन प्रेसर बढेर स्वास्थ्य अवस्था थियो, स्वास्थ्य अवस्था अवलोकन गर्न र उहाँलाई अलिकति यो भनौँ न यो कोपिङ स्ट्राटेजीहरू जुन स्ट्रेसबाट कसरी चाहिँ बस्न सकिन्छ, यो अवस्थामा कसरी बलियो हुने र दाइलाई चाहिँ हामी छौँ, साथ छौँ, तपाईँ नआत्तिनु भनेर एउटा आशा भरोसा न्यायको पक्षमा, निष्पक्ष छानबिनको पक्षमा होइन। अनि चाहिँ तपाईँको मात्र होइन सबैको छानबिन हुनुपर्छ, दोषीमा कारबाही हुनुपर्छ, नभए भने बिना कामको दोष दिने यताउता गर्ने कामहरू हुनु हुँदैन भनेर नै मैले त्यो कुराहरू गरेको थिएँ। म सम्पूर्ण रासोपाका साथीहरूलाई, बाहिरका साथीहरूलाई यो नेपाल पुलिसले या कास्की प्रहरीले या कसैले पनि यो बाहिर ल्याएको पनि होइन।